यतिखेर भइसक्यो, अहिलेसम्म कहाँ गएछन् मालदाई फेरि? हिजो अस्ति त ट्याक्क आएर कुर्सी राख्थे, अब विद्यार्थी नआए पनि पिउन चाहिँ आएर ढोका खोल्दै गर्थे। कहाँ ले ए बा कहाँ गयो आज तेरो? त पो आइछस् त। अब सर आइसकेपछि ऊ कुर्सीमा गमक्क परेर बसिरहेको छ, कुर्सी लिएर आइज, तैँले खाएको होइन जागिर, तैँले पढ्नुपर्छ। मोरा बाउको काम ऊ आफू गर्न आएछ। होइन त्यो फेरि कहाँ गएछ? हिजो अस्ति त बेलैमा आउँथ्यो, सर नमस्कार भनेर बस्थ्यो। अब आज सर आइसक्यो, छैन विद्यार्थी, कहाँ गयो होला त? ठिक छ, अब जहाँ गए पनि स्कुल आएदेखि पढाउने हो, नआएदेखि के पढाउनु? सरकारी जागिर पाकिहाल्छ क्यारे, तलब आइहाल्छ क्यारे, बेलामा आउँदैन र पो मारो त। तर ठिक छ कुराहरू, स्कुल नआए पनि मेरो घरमा यसो ट्युसन पढ्न आएदेखि यसो तरकारी खर्च हुन्थ्यो नि त, त्यो पनि छैन। ठिक छ,
हल्ला बढी भयो।
मोबाइलमा म्यारिज छ, कहाँबाट काग कराएर मर्छ?
हे स्कुल पढ्न आउने सरले उता पढाउने, हामीले फेसबुक चलाउने, रिक्वेस्ट पठाउने। स्कुल पढ्न आउने सरले उता पढाउने, हामी मोबाइल चलाउने, रिक्वेस्ट आउने। ओहो लौ नि, 10 पो बजिसकेछ, आज त अबेलै भएछ होला सरले। ओहो ढिलै भएछ नि अब के। ए बाटो हतार भइसक्यो। ए तपाईँकी छोरी गयो स्कुल? त्यो बाटुली ले मलाई एकछिन कुरेकी भए नि हुन्थ्यो नि, कति टाढै गइसकेछ है बच्ची। ए नातिनी गई नातिनी टुल्की के टुल्की ल्याएर म यहीँ हाँस्यो हो कि कान्छी? हेर दाँत देखाएर मिच्चा गरेको छ। स्कुल जान पर्छ कि खालि घरको काम गरेर बस्छ अनि भोलि पर्सि थाहा पाउँछ। काकी सन्चै छ? छोरा स्कुल गयो? त्यो गोफले के गोफले गइसक्यो? ठिक छ सर।
के
सर म त आएँ सर। सर ढोक सर।
के गरे त्यो? त्यसरी हो ढोक गर्ने?
कसरी हो त सर?
सर यता बसिरहेको थियो त चौरपट्टि फर्केर ढोक गर्ने, यसरी हो। सरपट्टि फर्केर सर ढोक गरे।
भाग्यमानी भएछ
तेरो डिसिप्लिन यही हो,
होइन? हल्का सरले ढोक यतापट्टि फर्किदियो, मैले नि
सरलाई भाग्यो।
गल्तीले मिस्टेक भइहाल्छ नि त सर कहिले काहीँ।
ल अनि हेर हेर हेर, यो के हो यो?
त्यहाँ त यो प्यान्टको इजारै सुरुवालको इजार छ नि, बाउको पोड्का बाँधेर कसेर
मैले त्यो इजारको कुरा गरेँ होइन, के हो यो? यही हो,
स्कुल ड्रेस मेरो यो कस्तो राम्रो देखिएछ मलाई।
यही हो स्कुल ड्रेस।
के गर्ने त अब? आमाले यही बेला स्कुलको ड्रेस धोइदिन्छन्, त्यही भएर अनि लुगा सुकेन। अनि यो बहिनीको सुरुवाल, यो बाउको स्टकोट, अनि यो सर्ट चाहिँ कराया भुटेर सुकाएर लाएर आमाको लिपस्टिक चाहिँ झोला छ।
प्यान्ट पनि भुट्या भए भइहाल्थ्यो नि,
होइन मिलेन क्या। अब मैले चाहिँ हल्का समावेशी बाउ आमा बहिनी म पनि भए चारजना समावेशी गरेँ क्या सर।
राम्रै समावेशी गरिछस्। ल अनि होमवर्क गरिस्?
होमवर्क के होमवर्क?
होमवर्क के होम ओ
कहिलेको होमवर्क?
ले हिजो घर जाने बेलामा यो चाहिँ घरमा गरेर लिएर आउने गृह कार्य भनेर तँलाई कपीको सिरानमा लेखेर दिएको थिएन?
कुन हो म?
हिजो छुट्टी हुने बेलामा दिएको होमवर्क।
कहिलेको? ए बल्ल याद आयो, भुसुक्कै भइछु नि। जाँदा जाँदै त्यो टेन्टिसा गफ गर्दै गएको बाटा भुसुक्कै भइछु। ढिला पर घर पुग्दा अबेर भइगयो, थकै लाग्यो, च्याप्प भात खाएर सुतेको। बिहान उठ्दा 8 बजी छ, अब 2 घन्टा हिँड्न पर्छ।
ल अब छोडिदे, क्लासमा हिँड पढ्न। होमवर्क गर्न परेन नगरेपछि।
म त पढ्दिनँ सर, फिक्स भइसक्यो मेरो,
ले के का फिक्स भयो?
नपढ्ने फिक्स भयो,
नपढेर के गर्छस्?
पढ्दिनँ।
ले यहाँ आइज।
नपढ्ने भनेपछि नपढ्ने,
हेर बाबु, आजकलको जमानामा नपढ्ने मान्छे कामै छैन।
काम नभए मेरो त कति छ कति काम, म त पढ्दिनँ।
के काम छ तेरो?
नपढ्ने भनेपछि नपढ्ने। अब नपढेर चाहिँ नि त्यो भुसुना सानो भएर पढेर हात्ती ठुलो भयो, म त पढ्दिनँ,
ए मूर्ख, हात्तीलाई लडाउनु पर्यो भने भुसुनाले लडाइदिन्छ, थाहा छ कि छैन?
म त पढ्दिनँ। उ त्यो निरुता नि नपढ्ने भनेपछि त्यही भएर म त पढ्दै पढ्दिनँ।
सबैजना पढ्छन्। अब नपढेर के गर्छस्?
म त पढ्दिनँ। हातमा सिपा मान्छे के के गर्छु गर्छु,
ए तेरो हातमा सिप के छ?
ए कति कति सिपै सिप।
तेरो हातमा सिप
म त नपढ्ने सर।
के गर्छस् त नपढेर?
अब यत्रो 10-10 वर्ष पढिसक्यो, न तलब न भत्ता, के पढ्ने?
पढ्ने विद्यार्थीलाई न तलब न भत्ता। मास्टरको नआएको 4-4 महिना बितिसक्यो, केही छैन।
अब मास्टरको त 6 महिना भयो भने आइहाल्छ नि, सरकारी काम कहिले गएको काम।
अब आउँछन्, आए पनि बेलामा आए पो हुन्छ त, छैन त्यही।
म त पढ्दिनँ सर, मैले त एउटा निर्णय गरिसकेँ सर, अब म त गायक बन्ने हो।
के निर्णय गरिस्? उस उस गायक, यस्तै अनुहारले गायक बन्ने त
अनुहारले गायक बन्ने होइन सर, अनुहारले त नायक बन्ने हो। गायकलाई त स्वर भए भइगयो नि, यति मिठो स्वर छ कोइलीको भन्दा मिठो।
तेरो कोइलीको जस्तो मिठो स्वर।
ल सरले मेरो गायकी आजसम्म कहिले सुनेको छ? सुनेर हेर्नुहोस्। त्यही भएर अब म पढ्न सर्न छोडिन्छ, गायक बनिन्छ, हिँडिन्छ।
गाएर सुना त,
हार्मोनियम बोक्यो, किबोर्ड बोक्यो, गाउन भयो। त्यही अब
गाएर सुना त, तेरो स्वर कस्तो रहेछ सुन, गाइदे।
गाइदियो होइन त? ल ध्यान दिएर सुन्नुहोस् सर। हे कति मिठो, ठ्याक्कै नारायण गोपाल स्वर छ, म्याच खान्छ है स्वर त खत्रै हो नि।
अलिअलि होइन,
हे घाँसै काट्ने बारीको स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला, घाँसै काट्ने बारीको काँक्रो, हाम्रो सरता ठ्याक्कै मल साँप्रो। उयोले भने उयोले उयो कान्छीले च्यान्टीले हाम्रो सरलाई मल साँप्रो भन्ने हो, यस्तो राम्रो ह्यान्डसम सरलाई
म मल साम्रो जस्तो देखिन्छु।
त्यही त भने। त्यसैले सिका मलाई त्यही भनौँ भने भन्ने मैले त अबदेखि भनेछ भने हेर
यहाँ र स्वर चाहिँ खासै भएन, तर अलि समसामयिक चाहिँ गरिस् कि क्या हो?
कस्तो भएन। ए म त खतरा गायक भइसकेँ नि त सर।
खतरा गायक भइस्।
त्यति मात्रै हो, अनेक भाषा भाषीमा पनि गाइदिन्छु नि त म त। त्यो एउटा मात्रै भन्ठाने होला सरले।
के गाउँछस् भाषा भाषी?
ए नेवारी भाषा नि आउँछ मलाई गाउन।
नेवारी भाषामा ल गाएर सुना त।
अँ ल सुन्नुहोस् है त। हे राजामती कुमती जुजु दया घन पङ, हाम्रो स्कुल भयो उतानटाङ।
कसरी भयो हाम्रो स्कुल उत्ताने टाङ?
अब उतानटाङ भएन, एउटा विद्यार्थी स्कुल आउनु, आएका विद्यार्थीहरू पनि सब आलु, पढ्नु सर्नु छैन, जिरो। अब म अलि यो जाँगरिलो पढ्ने विद्यार्थी, म पनि बिदाई माग्न आएपछि सकिने स्कुल रिजल्ट गोलो। सरहरू खालि घाममा सुतेर बस्दै ठिक, विद्यार्थीलाई गाई चराउन जानुभयो भयो। त्यो पनि क्लास आएको विद्यार्थी मोबाइल चल्ला फुत्त फुत्त रिक्वेस्ट, पल्लो बेन्चबाट पल्लो बेन्च। अनि
बर्बाद भयो, मिल्यो क्या हो?
नहुने कुरा त म गर्दै गर्दिनँ सर, खत्रै भइसक्यो नि सर।
लु भो, धेरै ठुला कुरा नगर। ए भाषा भाषी एउटा नेवार भाषामा गाएर हुन्छ,
कुन भाषा गाउन पर्यो?
अङ्ग्रेजीमा नि गाउन पर्छ।
अङ्ग्रेजीमा?
अङ्ग्रेजी भन्ने बित्तिकै हेर रौँ पनि श्रिङ्ग ठाठाडो भएर आइसक्यो। अब एबिसिडी त अब एक कक्षादेखि पढेँ, अङ्ग्रेजी त गुटुङ गाइदिन्छु।
ल ल ल गाएर सुना त।
ल सुन्नुहोस्, हे
ल ल ल ए के का हे
हे त आइहाल्छ नि अगाडि। ल सुन्नु न पहिला, त्यो त भूमिका बाँधे हो नि त मैले।
के का सुन्नु? ए गर्दैमा हुन्छ अङ्ग्रेजी हे गरेर हुन्छ।
ल पहिला सुन्नुहोस् न,
ए सुन्नु।
के गाउने ल भन्नु नि त। तपाईँ एउटा नेपालीमा गाइदिनु, त्यसलाई उल्टा गरेर अङ्ग्रेजीमा गाइदिन्छु नि त।
मैले जे गाएँ नि गाउँछ।
ए फ्याट्टै गाइदिन्छु ल।
अहिले होइन हाम्रै गाउँमा पुराण लागेको रहेछ। पुराणमा नगए पनि यसो बाहिर बाहिरबाट त हेरिन्छ नि त। पुराण लागेको बेलामा एउटा भजन नै गाइदिन्छु म, त्यही गाउनुपर्छ है।
ल त्यही भजन ल ल ल।
लसुन
लसुन कि प्याज?
लसुन कि प्याज भनेको कति सुहायो कति सुहायो। ल ओए के गरे गाउन थालेछु नाचे,
गाएपछि त नाचु नाचु लाग्छ क्या मलाई त।
गाएपछि नाच्न त।
ए ल गाएपछि।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।